Hello my dear students, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको स्ट्याटिस्टिक्स च्याप्टर पढिरहेछौँ, जसमध्ये हामीले योभन्दा अघिल्लो भिडियोमा Q1 यानि कि लोवर क्वार्टाइल या फर्स्ट क्वार्टाइल भन्ने हामी क्वेसन गरिरहेको थियौँ भने, त्यसै गरी अनि फाइन्ड the missing frequencies होइन, त्यस्तो वाला क्वेसन पनि एउटा गरेका थियौँ। आज चाहिँ हामी अब थर्ड क्वार्टाइलको क्वेसन गर्न गइरहेछौँ है। Third quartile or upper quartile पनि भन्दा हुन्छ यसलाई। अब यहाँ हाम्रो केही डाटाहरू दिइरहेको छ, जसमध्ये अब हामीले यसबाट के गर्नुपर्छ, Q3 find out गर्न गइरहेछौँ है आजको क्वेसनमा। ओके स्टुडेन्ट्स, ल त्यसो भए अब आज हामी के गर्ने होला, त्यसो भए यो क्वेसनमा हामीले जुन नै क्वेसनमा पनि के गर्छौँ, सिएफ टेबल बनाउँछौँ भने आज पनि हामी सिएफ टेबल नै बनाउँछौँ। अब सुरुमा त्यसो भए है, यहाँ चाहिँ 1 4, ल ठिक छ स्टुडेन्ट्स। ल अब त्यसो भए अब यो क्वेसन गर्नको लागि हामी सोल्युसन गर्दै स्टार्ट गरौँ सिएफ टेबल बनाउनको लागि सोल्युसन। ल अब फर्स्टमा हाम्रो के ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ, here preparing a CF table to calculate the upper quartile from the given data. From the given data we get. ल अब टेबल बनाउनुहोस्। त्यसो भए हामी टक्क अब के गर्ने, वेट राख्ने, नम्बर अफ स्टुडेन्ट्स राख्ने, अनि त्यसपछि नम्बर अफ स्टुडेन्ट्स हामी फ्रिक्वेन्सी पनि भन्न मिल्यो, अनि त्यसपछि हामी सिएफ क्यालकुलेट गर्छौँ है त। ल वेट राखेँ मैले यहाँ चाहिँ फ्रिक्वेन्सी राखेँ, यहाँ सिएफ राखेँ है। बनाउनुहोस्, टेबल बनाउनुहोस् है, मजाले स्केच पेन्सिल युज गरेर होइन, फेयर तरिकामा गर्नुहोस् है, फेयर तरिकाले हुनु पऱ्यो। कपी पनि एकदम निट एन्ड क्लिन बनाउनुहोस् है। तपाईँहरू सक्दो कपीलाई निट एन्ड क्लिन राख्नुहोस् ताकि इक्जाममा पनि त्यस्तो केरकार पनि नहोस् है। क्लिन गर्दै प्र्याक्टिस गर्ने बानी भएपछि इक्जाममा पनि कपी आफै निट एन्ड क्लिन हुन जान्छ, ठिक छ। ल अब हामी यहाँ भ्यालु सब्स्टिट्युट गरौँ। त्यसो भए के के रहेछ, वेट 42 44 फ्रिक्वेन्सी 8 छ है। त्यसै गरी 44 to 48 frequency 10 छ। त्यसपछि 48देखि 52 फ्रिक्वेन्सी 14। त्यसै गरी 52देखि 56 है, 52 to 56 16। त्यसपछि 56 to 60 3। त्यसपछि लास्ट वान 60 to 64 frequency 1। ल अब तपाईँहरू सिएफ क्यालकुलेट गर्नु पऱ्यो। सिएफको लागि हामी के गर्छौँ, फ्रिक्वेन्सीहरू हामी करस्पोन्डिङ डाटाहरू एड गर्दै जान्छौँ है। 8 भयो, 8 प्लस 10 18 हुने भयो, 18 प्लस 14 32 है, 32 प्लस 16 48, 48, 48 प्लस 3 51, 51 प्लस 1 52। ल हाम्रो टोटल एनको भ्यालु कति आउने भयो त्यसो भए n is equal to 52 हुने भयो, right? N is equal to 52 आयो यहाँबाट, राइट स्टुडेन्ट्स? अब एनको भ्यालु हामीले ल्याइसक्यौँ भने अब यस पछाडि हामीले के गर्छौँ, अब Q3 को हामी लोकेसन थाहा पाउँछौँ है, एक्ज्याक्ट लोकेसन के रहेछ। त्यसो भए अब लोकेसन नभनौँ, एक्ज्याक्ट प्लेस भनौँ है। Here n is equal to 52। त्यसो भए अब थर्ड क्वार्टाइल Q3 भन्नाले कति हुन्छ, Q3 is equal to हामीले IN by 4 पढाएको थियौँ है, IN by 4। अब आईको ठाउँमा हामी रिप्लेस गर्छौँ, आईको ठाउँमा के हुन्छ 1 2 और 3, राइट? अब हामी Q3 निकाल्दैछौँ भने आईको ठाउँमा 3 राख्छौँ भने 3 इन्टु एनको value 52 divided by 4 is equal to कति हुने भयो, ए यहाँ मिसिङ छ नि त, फर्मुला राखौँ है, फर्मुला राखौँ, यहाँ पनि मिसिङ गरेको छु। ल फर्मुला राख्दै जाऊँ है। त्यसो भए Q3 is equal to 3n by 4 TH item। यसरी डाइरेक्ट गऱ्यो भने तपाईँहरूलाई लाग्छ कि कहाँबाट कुन स्टेप के भयो भन्ने, लाइक जम्प हुन्छ कि स्टेप जम्प गऱ्यो भने कन्फ्युजन हुन्छ। त्यही भएर 3 into 52 divided by 4 TH item। ल क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ, 3 into 52 divide by 4।
39, 39 TH item। ल, अब त्यसो भए हाम्रो 39 आइरहेछ भने अब 39 यहाँ चेक गर्ने, हामी सिएफ भ्यालुमा चेक गर्ने है। 39 भनेको कुनभन्दा ठुलो, कुन नम्बरभन्दा ठुलो, सिएफ भ्यालुमा चेक गर्ने है। तलतिर जाने है, तलतिर जाँदै चेक गर्दै जाने है, ठिक छ। ल ल, एरो साइन पनि भयो। ल ठिक छ, तलतिर जाँदै हामी चेक गर्दै जाने। कति थियो हाम्रो आएको? 39 आएको थियो, राइट। 39 भनेपछि 8 भन्दा पनि ठुलो, 80 भन्दा पनि ठुलो, 32 भन्दा पनि ठुलो, 48 भन्दा सानो, राइट। त्यसो भए 32 भन्दा ठुलो भइरहेछ, 32 भन्दा ठुलो छ, 48 भन्दा सानो छ, राइट। त्यसो भए अब के भन्ने हामी सिएफको भ्यालु CF just greater than 39, 39 भन्दा जस्ट ग्रेटर कुन छ? 48 रहेछ, राइट। त्यसो भए सिएफको भ्यालु कति हुने भयो? 48। र यसको अब क्लास इन्टरभल कति लिने भयो? त्यसो भए यसको करेस्पोन्डिङ क्लास इन्टरभल 52 to 56, अनि फ्रिक्वेन्सी त्यसै गरी 16, राइट। अनि त्यसपछि सिएफको भ्यालु 32, राइट स्टुडेन्ट्स। अब हामी यही कुराहरूलाई लिएर अगाडि गर्नेवाला छौँ, ठिक छ। ल, अब त्यसो भए के गर्ने हो हामी क्वेसन अनुसार? अब हामी फर्स्टमा के लेख्नु भयो त्यसो भए? क्युमुलेटिभ फ्रिक्वेन्सी यानि कि सिएफ है, just greater than 39 is, 39 भन्दा जस्ट ग्रेटर कुन थियो? 48 रहेछ, is 48, which lies in the class 52 to 56, in the class 52 to 56, right. त्यसो भए अब हामी थर्ड क्वार्टर क्लास कुन भन्ने भयो? Therefore the third quartile class is equal to 52 to 56। अब यहीँबाट हामी अब बाई युजिङ फर्मुला गरेर ट्याक ट्याक भ्यालुहरू पुट गर्दै निकाल्ने है। फर्मुला के रहेछ त्यसो भए हामी फर्मुला पहिला त्यसो भए लेखिदिउँ। Now by using formula Q3 is equal to L plus 3n divided by 4 minus CF divided by F into H। यही नै हाम्रो फर्मुला हो, राइट स्टुडेन्ट्स। अब त्यसो भए यहाँ अब सबैको भ्यालु राखौँ। त्यसो भए where L is equal to कति आउने भयो? 52 छ, राइट। सबसे लोएस्ट 52। 3n by 4 निकालिरहेको छौँ। 3n by 4 हाम्रो कति आएको थियो? 3n by 4, 3n by 4 हाम्रो 39 आएको थियो, right. 3n by 4 is equal to 39। अनि त्यसै गरी सिएफको भ्यालु कति आउने भयो? सिएफको भ्यालु हामी कति लेख्यौँ? सिएफको भ्यालु 32 है। सिएफको भ्यालु 32 हुने भयो। CF is equal to 32 अनि फ्रिक्वेन्सी is equal to 16 थियो। अनि एच भनेको साइज अफ the class है, साइज अफ the class भनेको एच is equal to जहिले पनि हामी हाइएस्ट माइनस लोएस्ट गर्छौँ भनेपछि 56 माइनस 52, एचको भ्यालु कति आउनुभयो यो बेला? 4 है। 56 माइनस 52 4 भनेपछि एच is equal to 4 राख्ने भयो। ल, सबै कुराको भ्यालु आइसकेपछि अब हामी मजाले भ्यालु पुट गरेर Q3 को भ्यालु निकाल्न सक्छौँ सजिलो तरिकाले। Then Q3 is equal to एलको ठाउँमा कति हुने भयो? 52 प्लस 3n by 4 भनेको 39 माइनस सिएफ भनेको 32 आएको छ, डिभाइडेड बाई एफ भनेको 16 इन्टु एच भनेको 4। त्यसो भए अब काट्ने कुराहरू काटिहालौँ है। काट्न मिल्ने 4 4 जा 16 चैट is equal to 52 plus 39 minus 39 minus 32 गऱ्यो भने 7 2 9 भनेपछि 7, 7 डिभाइडेड बाई 4। ल, 7 डिभाइडेड बाई 4 गर्दाखेरि कति आउँदो रहेछ गर्नुहोस् त, 1 पोइन्ट समथिङ आउँछ है। कति आयो? 52 प्लस 7 डिभाइडेड बाई 4 भनेको 1.75 is equal to 52 plus 1 53.75। र यही नै हाम्रो रिक्वायर्ड एन्सर भयो। त्यसो भए ल्याङ्ग्वेजमा लेख्दाखेरि के लेख्ने भयो? Therefore the third quartile Third quartile Q3 is 53.75 and that's the required answer. ठिक छ। ल, यसरी नै हामी Q3 एकदमै सजिलो तरिकाले Q3 यानि कि हायर क्वार्टाइल या ग्रेटेस्ट क्वार्टाइल है, अब जे भनौँ जस अप्पर क्वार्टाइल है या हाइएस्ट क्वार्टाइल, त्यसरी नै यसरी नै हामी Q3 को भ्यालु फाइन्ड आउट गर्ने भयौँ। एकदमै सजिलो छ, निकै नै सजिलो छ। अब यस पछाडि हामी भेट्नेछौँ, अब तपाईँहरूलाई नयाँ क्वेसन लिएर आउनेछौँ, केही पास्ट क्वेसनहरू हामी अझै पनि प्र्याक्टिस गर्छौँ दुई चारवटा, जसले गर्दाखेरि तपाईँहरूलाई कुनै कन्फ्युजन नहोस्, किन भन्दाखेरि जति धेरै प्र्याक्टिस गर्यो त्यति झनै राम्रो हुन्छ। तपाईँहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोस्। ओके स्टुडेन्ट्स, किप वाचिङ। भेट्नेछौँ तपाईँलाई हामी नेक्स्ट भिडियोमा। आजलाई यति नै गर्छौँ। बाई।